बाजुराको मार्तडीमा खानेपानीको उचित व्यवस्थापन हुन नसक्दा उपभोक्ताले सास्ती भोग्नु परेको छ। बृहत मार्तडी खानेपानी तथा सरसफाई उपभोक्ता समितिले जिम्मा लिएको खानेपानी मार्तडी बजारभित्र उचित व्यवस्थापन नभएकाले समुदायले सास्ती भोग्नु परेको हो। उपभोक्तालाई वितरण गरिएका पाइपलाइन व्यवस्थित नगर्दा समस्या भोग्नु परेको उपभोक्ता भरत रोकाएले बताउनुभयो।
धेरै अप्ठ्यारो भइरहेछ खानेपानीमा, फोहोर पानी भित्र जाने, व्यवस्थित नभयो भने पानीबाट धेरै रोगहरू लाग्छ। त्यो रोग लागे पछाडि मान्छेलाई अब उपचारको कुराहरूमा, हरेक कुराहरूमा चाहिँ दीर्घकालीन, अल्पकालीन दुवैको प्रत्यक्ष अप्रत्यक्ष असर पर्न सक्छ। मेन कुरा त बजार व्यवस्थापनको कमी हो। बजार व्यवस्थापन राम्रो हुनु पर्यो। बजार व्यवस्थापन समितिले सबै कुराहरूमा सक्रिय रूपमा भएर यसलाई व्यवस्थित गर्नु पर्यो।
300 भन्दा बढी उपभोक्तालाई वितरण गरिएका पाइपलाइनहरू बाटो छेउमै खुल्ला छरेर राख्दा आवत जावतमा समेत समस्या भएको छ। वर्षेनी लाखौं बजेट खर्च गरेर बनाइएको योजना र खानेपानीको व्यवस्थापन नहुँदा उपभोक्ताले पानी पाउन सकेका छैनन्।
खानेपानीले लाइन विस्तार त गर्यो, तर जुन पहुँचलाका मान्छेकामा मात्र खानेपानीको लाइन धारामा भयो, हाम्रोमा धाराको पानीको साह्रै समस्या छ।
जाँदा उहाँ पर आङ्गनका धारा जाँदा यहाँबाट त भरि छन्। मेरा धारा पानीको चोदी होइन मेरोले।
उपभोक्ता समितिले मनोमानी तरिकाले पाइपलाइनहरू बिछ्याउँदा समस्या भएको हो। पहुँचवाला तथा चिनजानका व्यक्तिहरूलाई भने बमोजिम पानीको सुविधा दिने गरेको स्थानीयको आरोप छ। 2037 सालमा स्थापना गरेको बृहत खानेपानी उपभोक्ता समितिले हालसम्म 2 करोड भन्दा बढीको लगानी भएको छ। खानेपानी व्यवस्थापनमा उपभोक्ताले पनि ध्यान दिनुपर्ने नागरिक समाजले जनाएको छ।
यो व्यवस्थापन ठिक नहुनु हामी सबैको दोष छ, उपभोक्ताको पनि दोष छ, व्यवस्थापन गर्ने निकायको पनि दोष छ। जस्तो जिल्ला खानेपानी तथा सरसफाइ सब डिभिजन कार्यालय छ, उसले इस्टिमेट त प्राविधिक सहयोग दिनु पर्यो। उसले प्राविधिक सहयोग नदिएका कारणले यो उसको दोष देखियो। त्यस्तै यहाँ बृहत खानेपानी मातृ उपभोक्ता समिति छ, उसले पनि जहाँ मन लाग्यो त्यहीँनिर पोइन्ट दिनु हुँदैन, उसले पनि ठिक ठाउँमा पोइन्ट दिनु पर्यो। र अनि पाइप कमसेकम 90 सेन्टिमिटर गहिरो खनेर मात्र पाइप जोड्छु, नत्र जोड्दैन भन्नु पर्यो। तेस्रो नम्बरमा हामी खाने उपभोक्ता पनि छौँ। उपभोक्ताले यो फोहोर पानी खायो, पानी भन्दैमा त राम्रो भएन, अलिक सफा सुग्घर पानी खानु पर्यो।
त्यसो त मार्तडी खानेपानी तथा सरसफाई उपभोक्ता समितिले मार्तडी बजारभित्र खानेपानीको उचित व्यवस्थापन गर्न थप 6वटा स्थानमा विस्तार लाइन केन्द्र थप्ने तयारी गरेको छ। पाइपलाइन अव्यवस्थित र वितरण नमिल्दा खानेपानी नियमित र व्यवस्थित नभएपछि समितिले केन्द्र विस्तार गर्न थालेको हो। सगरमाथा टेलिभिजनका लागि बाजुराबाट प्रेम विकको रिपोर्ट।